साहित्य समाजको ऐना होइन, साहित्य राष्ट्रको गहना होइन, साहित्यकार राष्ट्रको गहना होइन। अलि लामो हो। साहित्य समाजको ऐना होइन, साहित्यकार समाजको गहना होइन। शीर्षक। तिमी भन्छौ जहिले पनि, तिमी भन्छौ जहिले पनि साहित्य समाजको ऐना हो। तिमी भन्छौ जहिले पनि साहित्य समाजको ऐना हो। ऐनाले आकृति उस्तै देखाउँदैन, ऐनाले आकृति उस्तै देखाउँदैन, बरु ठिक उल्टो देखाउँछ। के मेरो साहित्यले समाजलाई उल्टो देखाएको छ र? के मेरो साहित्यले समाजलाई उल्टो देखाएको छ र? अह, कहिल्यै उल्टो देखाएको छैन। बिस्तारै बिस्तारै पुरानो हुँदै जाँदा ऐनाले धमिलो प्रतिबिम्ब देखाउँछ। कहिलेकाहीँ ऐनामा बादल लागेमा प्रतिबिम्ब नै देखाउँदैन। तर मेरो साहित्यले जति पुरानो भए पनि समाजको धमिलो प्रतिबिम्ब कहिल्यै देखाएको छैन अनि प्रतिबिम्ब नदेखाउने कहिल्यै गरेको छैन। तिमी भन्छौ जहिले पनि साहित्यकार राष्ट्रका गहना हुन्। तिमी भन्छौ साहित्यकार राष्ट्रका गहना हुन्। तिमीले गहना लगाएका छौ, तिमीले गहना लगाएका छौ। गहना हुनेले लगाउँछ, नहुनेले लगाउँदैन। गहना हुनेले लगाउँछ, नहुनेले लगाउँदैन। कहिले लगाउँछ, कहिले फुकाल्छ। साहित्यकार त्यस्तो वस्तु होइन। राष्ट्रलाई जति बेला मन लाग्यो त्यति बेला लगाओस्, राष्ट्रलाई जति बेला मन लाग्यो त्यति बेला फुकालोस्। त्यसैले अबदेखि भनौँ साहित्य समाजको ब्रेन हो। त्यसैले अबदेखि भनौँ साहित्य समाजको ब्रेन हो, अर्थात् मगज हो। जसरी मगजले शरीरलाई सञ्चालन गर्छ, त्यसरी साहित्यले समाजलाई सञ्चालन गर्छ। अनि साहित्यकारहरू राष्ट्रका गहना होइनन्, साहित्यकारहरू राष्ट्रका प्राण हुन्, राष्ट्रका ढुकढुकी हुन्, अझ मिठो भाषामा भनौँ राष्ट्रका स्पन्दन हुन्। ढुकढुकी रहेन भने ब्रेन नै रहँदैन, ढुकढुकी रहेन भने ब्रेन नै रहँदैन, साहित्यकार रहेन भने साहित्य नै रहँदैन, अनि समाजलाई बाटो देखाउने पथ प्रदर्शक नै हुँदैन। त्यसैले साहित्य र साहित्यको संरक्षण गरौँ र सधैँभरि अब भनौँ र सधैँभरि आजबाट भनौँ, साहित्य समाजको ऐना होइन, साहित्यकार राष्ट्रका गहना होइन, साहित्य समाजको ब्रेन हो, साहित्यकार राष्ट्रको ढुकढुकी हो, साहित्यकार राष्ट्रको ढुकढुकी हो। जय साहित्य। धन्यवाद।